महेन्द्रनगरबाट 4 जना क्यान्सर अस्पताल उपचार गराउन आउने बिरामीहरूलाई क्यान्सर अस्पताल लिएर जान लाग्दाखेरि उतापट्टि अर्को बसबाट झरेको बिरामीहरूले मलाई खोज्दै आउनुभयो। अटोमा टोटल 4 जना मात्रै बसाउन मिल्ने भएको कारणले गर्दा मैले उहाँहरू दुईजनालाई एकछिन कुरेर बस्नुहोस्, म हजुरको लागि बरु टोकन लिएर आइदिन्छु भनेर बाचा गरेँ।
त्यता पनि बिरामीहरू हुनुहुन्छ अरे है, तर उहाँहरूलाई चाहिँ मैले सेवा सुविधा दिन सक्दिनँ होला, किन भन्दा हजुरहरू कतिजना हुनुहुन्छ?
तपाईँले त फ्रीमा लैदिनुहुन्छ अरे त।
हजुर दाइ हो, मेरोमा फ्रीमा हो, तर यहाँनिर चारजना हुनुहुन्छ होइन। तपाईँहरू कतिजना हो?
हामी दुईजना हो क्या।
दुईजना हो। यसो गर्नु न तपाईँहरू, म टोकन लिएर आइदिन्छु तपाईँको लागि, एकैछिन बस्नु, म गएर नि त्यहीँ पुग्ने समयमा तपाईँलाई टोकन लिएर आइदिन्छु म, अनि तपाईँहरूलाई पुऱ्याइदिन्छु, हुँदैन?
भइहाल्यो त। जग्गा कतिखेर पुऱ्याइदिनुहुन्छ?
तपाईँलाई एकैछिन बस्नु न 10 मिनट जति।
तिरेर जाने भए चाहिँ म भर्खरै पुऱ्याइदिन्छु।
तपाईँलाई टोकन चाहिँ म लिएर आइदिने भयो कि, तपाईँ जसरी नि तपाईँ टोकनकै लागि छिटो पुग्ने हो त्यहाँनिर होइन, म टोकन लिएर आइदिन्छु उहाँहरूलाई।
टोकन हाम्रो ओके छ क्या सबै।
ओके छ भने त 10 बजीसम्म पुग्ने हो नि दाजु, किन आत्तिनुहुन्छ?
गाडी
ऊ त्यहाँ मेरो अटो त। एकैछिन तपाईँ यहीँ बस्नु, यो चारजनालाई म पुऱ्याएर आइहाल्छु के।
हाम्रोमा पैसा लाग्यो, उसकोमा पैसा लाग्यो।
ल आउनु यता आउनु, एकछिन कुर्नु, म आउँछु।
4 जना बिरामीहरूलाई क्यान्सर अस्पताल पुर्याएर आउँदाखेरि दाईहरू मलाई कुरेर बसिराख्नु भएको थियो। उहाँहरू दुईजना चाहिँ पाल्पादेखि आउनुभएको रहेछ। दाईले चाहिँ बुवालाई उपचार गराउनको लागि लिएर आउनु भएको रहेछ। मैले बसमा क्यान्सर अस्पताल जाने बिरामीलाई निःशुल्क अटो सेवा छ भनेको उहाँहरूले सुन्नुभएछ र मलाई खोज्दै आउनुभएको रहेछ।
हजुर पाल्पाबाट आउनुभयो। अहिलेसम्म कति पटक आउनुभएको छ नि दाइ अस्पताल चाहिँ?
दुई पटक।
दुई पटक भयो। हजुरलाई केही थाहा छ र यहाँनिर निःशुल्क अटो सेवा छ भनेर?
मलाई थाहा थिएन।
थाहा थिएन है?
मलाई थाहा थिएन कस्तो रहेछ के रहेछ।
होइन
लागि भए पनि तपाईँको अटोको सेवा लिनु मन लाग्यो होइन।
हजुरले कुरिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद कि दाइ, किन भन्दा प्रायः जस्तो बिरामीहरू कुर्नुहुन्न नि त, हजुरले कुरिदिनु भयो, त्यो एउटा भाइले गरेको कामलाई थप ऊर्जा दिनुभएको क्या हजुरले। म त एकदमै खुसी लाग्यो, म त दाइले कुरेर बस्नु भएको छैन होला जस्तो लागिरहेको थियो, तर कुरेर बस्नु भएको रहेछ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। बिरामीहरूलाई निःशुल्क अटो सेवा हो यो। अटो ए हिजो पनि लिएर गएको थिएँ है बुवाली त सर्नु थोरै, आज पनि फेला पऱ्यो ल।
धन्यवाद भाइलाई।
अर्थ यतापट्टि आउनु, यतापट्टि आएर बस्नु भाइ। म त यो बाटो ओहोरदोहोरो गरिरहेको हुन्छु, हिँड्दाखेरि अब बिरामीहरू देख्ने बित्तिकै चढाइहाल्छु म त। होइन दिनभरि होइन, बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म। अनि 10 बजेपछि त अब भोलिको लागि तेल हाल्न पैसा पनि कमाउनु पऱ्यो नि। अनि 10 बजेपछि कमाएको पैसाले नै अब तेल हाल्न पहिला सुरु तेल हाल्न छुटाउँछु, अनि त्यसपछि बचेको पैसाले बल्ल आफ्नो घर खर्च चलाउने, कहिले बच्छ कहिले बच्दैन, तैपनि पुगिरहेको छ खाना लाउनलाई। मैले चाहिँ उहाँहरूलाई हिजो पनि पुऱ्याइदिएको थिएँ, आज पनि ठ्याक्कै यसो हेरेको अब बिरामीहरू देखेँ, म त को हो चिनेको थिइनँ नि त, धेरै बिरामीहरूलाई पुऱ्याइरहेको हुन्छु। ल त दाजु है, बुवाको राम्रोसँग उपचार गराउनु।
ल भाइलाई धेरै धेरै धन्यवाद।
हस् दाजु हस्। ल उहाँहरू सबैजनालाई चाहिँ क्यान्सर अस्पताल लिएर आएर छोडिसकेको छु। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद।